स्टेटमेन्ट पनि आयो।
हजुर, हजुर।
हाम्रो घटनालाई म्याच गर्ने हामीले अनुसन्धानमा भेटेका तथ्यपूर्ण सबै कुरालाई म्याच भयो अनि सबै कुरा शनाखत पनि भयो।
हजुर।
अब हामीले यसलाई चाँडै नै सार्वजनिक गर्छौँ। सुचिना गुरुङ 15 गते हराएको भन्ने सूचना हामीले 17 गते पायो पुलिसले।
सुचिना कले हजुर, हजुर।
त्यहाँभन्दा अगाडि हामी त्यो चुनाव थियो जिल्लामा, हामी चुनावी माहौलमा थियौँ। उहाँ हराएको सूचना पाएपछि जौवारीको इन्सपेक्टर साहबको सहितको र यहाँको स्थानीय टोलीहरू जङ्गलमा सर्चको लागि गयो।
हजुर।
अनि 18 गते जब लास भेटिएको अलिअलि सङ्केत पायौँ, त्यसपछि म प्रहरी नायब उपरीक्षक इन्द्र सुबेदी, म सूचना अधिकारी पनि हो, म जिल्ला प्रहरी कार्यालय गोर्खा, मेरो कमान्डमा हामी अनुसन्धान टोली आयौँ। हामी त्यही रात हामी 18 गते आइपुगेका थियौँ। 18 गते राति हामी सिधै घटनास्थल गयौँ।
हजुर।
हामीसँग कुकुर पनि थियो, कुकुरसहित हामी गयौँ। अब त्यो घटना अलि अगाडि 15 गते नै घटना घटायो हुनाले त्यो कुकुरबाट 24 घन्टाभित्र इफेक्टिभ रिजल्ट आउने, तर त्यो पछि भए हुनाले अलिकति कुकुरबाट त्यति इफेक्टिभ हुने थिएन। हामीसँग रेस्क्यु कुकुर थियो, रेस्क्यु डग थियो। त्यो रेस्क्यु डग लास फेला नपरेको अवस्थामा त्यसको काम हुन्थ्यो, त्यसलाई युज गर्न सकेन। हामीले ट्र्याकिङ डगलाई लगायौँ, उसले केही क्लु हामीलाई दियो। त्यसपछि हामी 19 गतेसम्म हामी लासलाई नै यहाँ जिल्ला सदरमुकाममा पुर्याउनेमा नै हामी व्यस्त भयौँ, किनभने त्यो ठाउँ नै अप्ठ्यारो थियो, त्यो एकदम लेक थियो। त्यो हिसाबले हामी सबै यो यहाँको गाउँलेहरूको सहयोगमा, नातागोताको सहयोगदेखि लिएर सामाजिक व्यक्तित्वहरूको सहयोगमा म आफै घटनास्थल पुगेको थिएँ। त्यो उत्खनन गर्ने कार्य पनि म र म सहितको टिमले गऱ्यौँ।
हजुर। ए हजुर।
त्यसपछि हामीले लासलाई गएपछि त्यसको भोलिपल्ट हामी 20 गतेबाट अनुसन्धान सुरु गऱ्यौँ, प्रारम्भिक अनुसन्धान गऱ्यौँ। हामीले विभिन्न पाटोबाट गएको थियौँ। हामीहरूलाई यो टेक्निकल पाटो अलिकति कमजोर थियो, किनभने त्यहाँ फोन लाग्दैन थियो र यो वन जङ्गल जाँदा घाँस दाउरा जाँदाखेरि मान्छेहरूले त्यो मोबाइल नबोक्ने, प्रायः मोबाइल नबोक्ने पनि पाइयो।
ए हजुर।
त्यो हिसाबले टेक्निकल पार्ट पनि हामी सिमल्टेनियसली लैरहेको थियौँ। तर त्योभन्दा।